बच्चादेखि यत्रो बनाइसक्नुभयो, हुर्काएर आफ्नै घरमा पाल्नुभएको छ, राख्नुभएको छ सँगै, होइन? के कस्तो हुँदो रहेछ त यो? गाह्रो हुँदो रहेछ कि अप्ठ्यारो?
एकदमै गाह्रो हुँदो रहेछ दाइ यो समाजसँग लड्न, जुझ्न, कन्भिन्स गराउन।
अझै पनि है? के के गाह्रो भयो अलिकति सेयर गरिदिनु त।
बुवाको, आमाको, सबै परिवारको, किनभने हामीले त भोगिसकेको कथा थियो।
परिवारको सपोर्ट रहिरहँदा समाजले चाहिँ
हजुर। समाजले चाहिँ मलाई अहिले पनि अब टाढा सुन्छु नि त होइन, समाजमा अहिले पनि मलाई अशोक दर्जीको ठाउँमा मलाई टङ्क दर्जी पनि भनेको काहीँ काहीँ सुन्छु होइन। एकदमै दुःख फिल हुन्छ। कोही कोही आएर मेरो घरमा सजिलै खाना होइन न भयो भयो होइन टाइपको कुरा गर्नुहुन्छ, खाएर आयौँ भन्नुहुन्छ। अनि कति कोही कोही अब पाहुनाहरू आउँदाखेरि मलाई अब अशोक भइरहँदाखेरि होइन, चाहिँ पहिला खाना अशोकलाई मैले खुवाउँ कि होइन, एउटा सेम डाइनिङ टेबलमा कि उसलाई खुवाउँ कि भन्ने किसिमको एकदमै ठुलो डर हुन्छ, केही भनिदिनु होला कि भन्ने। र त्यति हुँदा पनि अशोक छन्, म अशोकलाई नै खुवाउँछु, अशोकलाई, मेरो छोराहरूलाई यो।